दर्शक नमस्कार, गाउँ रमाइलो टिजनमा सम्पूर्णलाई स्वागत छ। ह्याप्पी होली। आज होलीको दिन देख्न सक्नुहुन्छ गाइसहरू, दर्शकबिनहरू। मैले यहाँ काँडा थुप्राएको छु। यसमा अहिले आगो लाउने क्रम गरिन्छ। पुर्खौँदेखि बुढापाकाले काँडाहरू, स्याउलाहरू अनि झाङ्टाहरू बटुलेर बारीको बिचमा आगो लाउने गर्थे। होलीको भोलि होली भनिदिने, भोलि सहरको होली, आज गाउँले होली। हामीले त्यही भएर आज हामीले आगो बाल्ने, आगो बालेर बारीहरूलाई शुद्ध गर्ने, आगो बालेपछि तपाईँको बारीहरूमा माटो जाग्छ भन्ने क्रम गर्थे पहिलेदेखि। त्यस कारणले गर्दा मैले देख्न सक्नुहुन्छ यहाँ मैले स्याउलाहरू बटुलेर राखेको छु। ल है, आज रात पर्न गइरहेको छ, एकछिनपछि चिल पोल्ने भनिन्छ, आगो जलाइन्छ। दर्शकबिन देख्न सक्नुहुन्छ यहाँ पनि काँडाहरू युज गरेर केटाकेटीले रावणको पुतला जस्तो बनाएर आगो जलाउने भन्ने क्रम छ। देख्न सक्नुहुन्छ यो रावणको जस्तो पुतला बनाएर आगो जलाउने, इन्डियामा रामलाई जलाउने गर्छ है। गाउँघरमा चिल पोल्ने भनेको एकदम पुर्खौँदेखि चलेको रितहरूलाई नबिर्सिने भनेर हामीले आफ्नो रीतिरिवाजलाई जोगाउन। दर्शकबिन देख्न सक्नुहुन्छ प्रत्येक बारीहरूमा बारीको माटो जगाउनको लागि पुरानो संस्कृतिलाई जोगाउँदै हामीले यहाँ पुतलाहरू बनाएका छौँ। अब यिनी बाबुहरूले बनाएका छन्, देख्न सक्नुहुन्छ। यस्तो यत्रो हेर्नुहोस् त, यहाँ आगो जलाउनको लागि एकदम रेडी हुँदैछ। अब तपाईँको 10-15 मिनट आधा घन्टामा फेरि आगो जलाउने सुरु हुन्छ जताततै। यहाँ पनि जताततैको तपाईँको 2-3 ठाउँको देखाइसकेको छु। अन्तसम्म लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। दर्शकबिन देख्न सक्नुहुन्छ यहाँ चिल पोल्ने गइरहेका छौँ। हेर्नुहोस् त, यता केटाकेटीहरूले धेरै नै रमाइलो गरेका छन्। रहर भनेको सानो होइन, दाँत झारे बाल झरेकादेखि दाँत झरेकासम्म सबैलाई रहर लाग्छ। देख्न सक्नुहुन्छ ठुलो हुर्को आएको छ। ल देख्न सक्नुहुन्छ है, आगोको धेरै लक्को आइरहेको छ, देख्न सक्नुहुन्छ है गाइस। दर्शकबिनहरू देख्न सक्नुहुन्छ केटाकेटी यता त्यहाँ टाढा छन्। हामीले यहाँ चिली परिरहेका छौँ बारीमा, बारीको माटो जगाउनलाई भनिसकेको छु पहिले मैले। ल है, सबै केटाकेटीहरू छन्, एकदम अँधेरो छ। यो चिलले गर्दाखेरि धेरै नै उज्यालो भइरहेको छ है। ल है गाइस,
ए त्यहाँ टिप्ला छ त्यहाँ।
देख्न सक्नुहुन्छ यहाँ हामीले फेरि चिल पोल्दैछौँ। चिल भन्ने तपाईँको गाउँघरमा चलेको रित हो। देख्न सक्नुहुन्छ यहाँ राँको लाउँदै आगो बाल्दै हो।
यता लाइदियो त माथि त।
ल देख्न सक्नुहुन्छ एकदम हाम्रो चिल पोल्ने आगोको ठुलो ज्वाला बोल्दैछ, देख्न सक्नुहुन्छ काँडाकुडी यहाँ।
आबोकले चोरो जस्तो लाग्यो।
ल है, यहाँ केटाकेटी एकदम चिल पोल्ने भनेर केटाकेटीहरू एकदम धेरै सबै जम्मा भएका छन्। म पनि छु। देख्न सक्नुहुन्छ है यहाँको बालबच्चा बच्चीहरूलाई हेर्नुहोस् है, रमाइलो छ है। हजुरका घरतिर के कसरी मनाउनु भएको छ? सबैप्रथम त ह्याप्पी होली पहिले पनि टक्राएको छु, फेरि पनि ह्याप्पी होली दर्शकहरूलाई, सम्पूर्ण देश विदेश छरेर बस्नुभएको सम्पूर्णलाई, दाजुभाइ दिदीबहिनी बुबा आमा जहाँ पनि हुनुहुन्छ। ल हेर्नुहोस् त आँखाको राँको धेरै बोलिरहेको छ।
अमृत एमा आउँछ माथि लिनु त। अहिले दाउराउनु पर्छ कि लाँदा।
ल है ल है ल है, अरे ल केटाकेटी आगोको नजिक जान सकिन्न, देख्न सक्नुहुन्छ धेरै नै ठुलो आगो छ। ल हेर्नुहोस् है, आगोको राँको धेरै तातो छ है गाइस। ल है, आजको लागि यस्तै होली। अब भोलि यसलाई पनि लगभग 15-20 मिनट लाग्छ।
अर्को लगाइदिएको छ रातो। माथि गयो। बोर हो त्यहाँ।
बोल्छ अब जान्छ माथितिर।
यी त टुप्पामा छोपेर उस माथि मलाई त खरमा पनि। आच्छा
तल तल पनि लाग्छ अब।
भएन के अरे।
ए बल्ल लाग्छ।
इस
होइन कि यताले त यताले बिच्चा हाल्दै जाउँ बिच्चामा।
मैले
के भयो त?
आगो।